Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हृदयेश त्रिपाठीसँग। उहाँ जनता प्रगतिशील पार्टीको अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री, पूर्व सांसद। निकै लामो अनुभव छ उहाँलाई संसदीय लोकतन्त्रको र नेपाली राजनीतिको। अहिले नेपालको राजनीतिप्रति साह्रै धेरै मानिसहरूमा आस्था जागिराखेको छैन। प्रमुख नेताहरूलाई हेरेर, प्रमुख नेताभन्दा तलका नेताहरूलाई हेरेर मानिसहरूमा आशा पलाएको छैन, बरु वितृष्णा छ। मानिसहरू गाली गर्छन्, सक्दो गाली गर्छन्। उनीहरूको मुखबाट आउन सक्ने अधिकतम घृणायुक्त शब्दहरू बोल्ने गर्दछन्। त्यसैले यो गणतन्त्र सङ्कटमा छ, राजतन्त्र चाहिन्छ, गणतन्त्रले निदान दिँदैन, राजतन्त्र चाहिन्छ, यो भन्ने मानिसहरू देखा परिसकेका छन्। सडकमा र्यालीहरू निस्किन थालेको छ, जुलुसहरू निस्किन थालेको छ, राजा आऊ देश बचाऊ भन्न थालेका छन्। अनि त्यसको प्रतिकारमा गणतन्त्रवादी हुँ भन्नेहरूले हामी अब ठुलो मास देखाउँछौँ भन्ने ठाउँमा पुगिसकेका छन्। त के गणतन्त्र सङ्कटमा पर्दै गरेको हो? हाम्रो नेताहरूको अकर्मण्यताको कारणले अब ल्याउन सक्ने परिणामहरू, दुष्परिणामहरू कस्ता हुनेछन्, आज हामी त्यसमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। त्यसमाथि सरकारका केही हरकतहरू यस्ता छन् जसले गर्दाखेरि मानिसहरूलाई निराश पार्नको लागि काफी छ। कुलमान प्रकरण एउटा काण्ड हो, बालनसँग गरिरहेको प्रधानमन्त्रीको भिडन्त अर्को काण्ड बन्न खोजिराखेको छ। त यी यस्ता कुराहरूले पार्ने प्रभावहरू कस्ता हुनेछन्, आज हामी त्यसमा चर्चा गर्नेछौँ। र सँगै नभुलिकन आज यो पनि चर्चा गर्नेछौँ कि विश्व परिदृश्यमा जुन खालका पात्रहरू र जुन खालको प्रवृत्तिहरू देखा परिरहेको छ त्यसको परिणाम या भनौँ त्यसको पराकम्प नेपालसम्म कस्तो आइपुग्ला त, त्यो आजको हाम्रो झन् अर्को ठुलो चर्चाको विषय रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
राजनीति त अब निकै नियालिराख्नु भएको छ, त्योभन्दा पर गएर तपाईँले गाउँ तहसम्म गएर जनतासँग संवाद गरिराख्नु भएको छ, काठमाडौँभन्दा बेसी काठमाडौँ बाहिर बस्नु थाल्नु भएको छ। काठमाडौँमा चाहिँ नि गणतन्त्रवादी नेताहरू भनेको तपाईँहरूसम्म सबैलाई सगोलमा राखेर यिनीहरू काम नलाग्ने भए, यिनीहरू फेलियर पनि भए, आशा पनि जगाउन सकेनन्। बरु हिजो राजाले एउटा काम गरेका थिए, महाराजहरूले धेरै काम गरेका थिए, ल्याउँ राजा भनेर अहिले ठुलै राजावादीहरू एकत्रित भइरहेको, गोलबद्ध भइरहेको, अब त जुलुस, नारा, आमसभा गर्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ र मिति पनि निर्धारण गर्नुभएको छ। के गणतन्त्र सङ्कटमा फस्दै गएको यहाँले देख्नु भएको छ?
राजेश, कुरो के हो भने अहिले जनतामा जुन सरकारप्रति उदासीनता छ, तृष्णा छ, अब क्रमशः आक्रोशमा बदलिँदैछ विभिन्न कारणले गर्दाखेरि। हामीले पनि विश्वास के गरेका थियौँ, यो दुईटा ठुला राजनीतिक दलको सरकार बनेपछि जुन भाष्य एउटा तयार के हुँदै थियो भने नेताहरू भ्रष्ट छन्, बेइमान छन्, पार्टीहरू काम नलाग्ने भइसके, त्यो चिर्न उहाँहरूले अलिकति कोसिस गर्नुहोला र त्यो भाष्यलाई विस्थापित गर्नको लागि उहाँहरूले मेहनत गर्नु होला भनेर हामीले लागेको थियो र त्यसै अनुसारले हामीले सकारात्मक यो गठबन्धन सरकारलाई लिएका पनि हो। तर क्रियाकलापले के देखियो भने यो नानीदेखि लागेको बानी उहाँहरूको सुध्रिने स्थिति छैन, सुध्रिएन पनि, नयाँ नयाँ एउटा गल्ती गर्ने। र एउटा कुरा म भन्छु, गाउँ गाउँसम्म एउटा के पुगेको छ भने अरू पुगोस् नपुगोस्, भ्रष्टाचार नै सबभन्दा ठुलो समस्या हो र सबै भ्रष्ट भयो भन्ने एउटा मेसेज जनजनमा छ।
मेसेज ए
काम राम्रै भइरह होला त्यहाँ, तैपनि त्यो मेसेज चाहिँ छ। फेरि त्यसमा के छ भने हामीले सङ्घको अथवा केन्द्रको भ्रष्टाचारलाई त चर्चा परिचर्चामा आउँछन्, ग्रामीण जनता स्थानीय तहको भ्रष्टाचारसँग एकदमै जोडिएको छ। के भने उसले प्रभावित भइरहेछ त्यहाँ प्रत्यक्ष रूपले। सिफारिस महसुल बढाइदिने, करहरू बढाइराख्ने, जग्गा करहरूलाई चाहिँ अब सडकसँग जोडिएको, अरूसँग जोडिएको, त्यो कृषिकै हो त्यो जग्गा, त्यो गरिराख्ने, यस प्रकारका कुराहरूले गर्दाखेरि त्यहाँ एक किसिमको चाहिँ वितृष्णा भइरहेको छ। र समग्रमा के हो भने यो प्रणालीप्रति पनि यसले प्रणाली काम गरेन कि भन्ने अब एउटा मनोविज्ञान नबनोस् र बन्ने प्रक्रिया जुन सुरु भएको छ त्यसले गर्दाखेरि पनि अहिलेको अवस्था आयो। जहाँसम्म अब पूर्व राजाका पक्षमा लाग्ने, अब एउटा हामी के गरौँ भने 79 भनौँ न, अब 79 को यो निर्वाचनले एउटा जनमत देखायो होइन। त्यसले त जुन संविधान अहिले पनि प्रतिनिधि सभाको अथवा संसदको बनावट छ त्यसले रिफ्लेक्ट गरिरहेछ नि।
गरिरहेछ।
त्यो जनमत अहिलेसम्म चेन्ज त भएको होइन, चेन्ज भएको छैन। त्यो जनमत भनेको त्यसमा राप्रपाले त्यो पनि काथर स्वरमा राजतन्त्रको कुरा गर्थ्यो, डराई डराई राजतन्त्रको गर्थ्यो।
डराई डराइकन
अब त्यसमा कति मन्त्री पनि भए, कति त्यो अहिलेकै संविधानलाई नै मानेर आएका हुन्। तर अहिले आएर चाहिँ त्यो आक्रोश र असन्तुष्टिले गर्दाखेरि अब अर्कोतिर लग्न सकिन्छ कि भनेर। तर म एउटा कुरा म भन्छु है, यो गम्भीरतापूर्वक म भन्छु, कुनै पनि विकल्प दिन तयार भएका व्यक्ति अथवा शक्तिले दुई चारवटा कुरा चाहिँ गर्नै पर्छ, त्यो भइरहेको छैन। जस्तो मानव राजावादीहरू अथवा अरू पनि होलान्, राजावादी बाहेक पनि होलान्, कुनै बेलामा रवि लामिछानेहरू पनि आएका थिए।
आएका थिए।
अहिले मान्छेले बालनको पनि चर्चा गर्छ, यद्यपि उहाँ बोल्नुहुन्न त्यति साह्रो। तर एउटा विकल्प के दिनुपर्छ, यो संविधानप्रतिको दृष्टिकोण के हो, अर्थात् राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहन्छ कि रहँदैन, एउटा विकल्प दिनु पर्यो। शासकीय स्वरूप कुन ढङ्गको खोजेको हो त्यो विकल्प वैकल्पिक शक्तिले, दोस्रो दिनु पर्यो। बिग्रदो अर्थतन्त्रलाई समाधान गर्नको लागि के रोडम्याप छ, विदेश पलायन भइरहेका जुन नेपालीहरू जुन गइरहेका छन् कामको खोजीमा, तिनलाई रोक्ने, त्यो पनि अर्थतन्त्रसँग जोडिएको छ, के हामीसँग चाहिँ मेकानिजम छ अथवा के गर्ने हो भन्दाखेरि यी मूलभूत जे जे असन्तोषका कारण जुन भइरहेछ नि त्यसको विकल्प त दिन सक्नु पर्यो नि। हाहुमा लागेर यो ठिक भएन, यसमा दुई मत छैन। मलाई पनि के लाग्यो भने काङ्ग्रेस एमाले सरकार ठिक छैन, अहिले आएर म त्यो निष्कर्षमा पुगेको छु। यिनले झन् समस्यालाई बढाइरहेका छन् र दुईटा नेताहरू शेरबहादुरजी र सामान्य प्रधानमन्त्रीको बुझाइ के छ भने हामी दुईटा मिले पनि जे पनि हुन्छ भने उहाँहरूको बुझाइले गर्दा अनगिनत गल्तीहरू त्रुटिहरू भइरहेका छन्। जलस्रोत मन्त्रीले एउटा म उदाहरण मात्रै दिउँ, जलस्रोत मन्त्रीले विद्युत प्राधिकरणमा गएर आफ्नो अफिस बनाउने कसैले रोकेन नि, किन बनाए, के बनाउन्थ्यो? मन्त्रीको गरिमा राख्न नसक्ने मान्छेहरू मन्त्री छन् अहिले। यस्ता धेरै अनगिनत कुराहरू भएका छन्। कुलमानको प्रकरण त पछि म भनौँला। भनेपछि यस प्रकारका गैरजिम्मेवार हलुका काम गरेर अनि हामी अगाडि बढाउँला। संसद हुँदाहुँदै अध्यादेश
भने यहाँ दुईटा पक्ष रह्यो भने एउटा सत्ताधीशहरूले चाहिँ तपाईँको एउटा आशा जगाउनु पर्यो, कम्तीमा गरिमा त जगाउनु।
अनि त्यो यो यिनले सक्दैनन्। अब म यो पनि म भन्छु, एकदम ठोकेर भन्छु, यिनबाट हुँदैन।
ए
एउटा कुरा अर्को पनि के हो भने अनि छैन, उनीहरू सुध्रिने ठाउँै छैन।
यी ठाउँै रहेन यिनीहरू सुध्र।
किनभने एउटा मैले भने भ्रष्टाचारको एउटा अभियान चलिरहेको थियो, त्यसले जनमानसमा एउटा मनोविज्ञान के भयो भने त्यो भ्रष्टाचारको अभियान रोकियो। भुटानी शरणार्थीको विषयमा के भइरहेछ, गिरिबन्धुको विषयमा अदालतले भनिसकेपछि त्यसमा के भयो त? जति भ्रष्टाचारका काण्डहरू अभियानहरू भए नि ती आएर रोकिए, रोक्ने उहाँहरू नै हो। यो आम जनताले त्यसरी बुझ्न थालेका छन्। त्यस कारणले त्यसकोलाई पनि यिनप्रति एउटा अब विश्वास चाहिँ रहेन।
मतलब आम जनताले त त्यो भने तपाईँसँग एउटा लामो अनुभव छ, सार्वजनिक लेखा समितिको सभापतिको भए पनि
होइन, म जनता कुरा म अहिले गरिरहेको छु।
बुझेँ, तर पब्लिकले भनेको यो कुरा तपाईँलाई पनि लाग्छ कि यो भ्रष्टाचारका काण्डहरू फाइलहरू उहाँहरूले नै रोकिराख्नु भएको छ भनेर?
मलाई लाग्छ कि मैले अर्को पनि मैले एउटा चाहिँ के देख्छु भने म जीवनभरि लेखा समितिमा बसेको हुनाले संसदीय सर्वोच्चतालाई म शिरोधार्य गर्ने मान्छे हो। लेखा समिति जस्ता समितिहरू प्रभावकारी हुनुहुन्छ भने मैले सधैँ मान्यता राख्ने मान्छे हुँ। तर अहिलेको जस्तो गए गुज्रेको लेखा समितिको क्रियाकलाप, अझ सभापतिकै क्रियाकलाप मैले अहिलेसम्म देखेको थिइनँ 48देखि अहिलेसम्म। अर्थात् जो आर्थिक अनुशासनलाई कायम गराउनलाई ठुलो भूमिका खेल्ने एउटा संसदीय निकायलाई नै निस्तेज गराइयो, एउटा कुरा त्यो छ। यो समग्रतामा के छ भने अहिले निराशाका अनगिनत कारण हुन्छ। आफै यो निराशा त आएको होइन नि, मैले भन्न खोजेको विषय त्यही हो। निराशा आफै आएको होइन, केही त कारण होला नि। कारण पहिलाउनलाई पनि, कारण पहिचान गर्नलाई पनि अनि अप्ठ्यारो मान्ने। मलाई के लाग्छ भने अलिकति यो बढी आरोप लगाए जस्तो नहोस्, मलाई के लाग्छ भने यो परिवर्तन 72को संविधानले स्वीकार गरेको परिवर्तन, सबभन्दा ठुलो परिवर्तन के हो भने राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा ल्याएको छ। मैले भनिहालेँ, विकल्प दिने मान्छेहरू त्यो राज्यको सत्ता सार्वभौम सत्ता नेपाली जनतामा राख्न चाहन्छन् कि कतै अन्यत्र सार्न चाहन्छन्? यो जुन यो प्रणाली छ, शासकीय स्वरूप छ, त्यसलाई चाहन्छन् कि चाहँदैन? मलाई के लाग्छ भने यो संविधान जारी हुने भए, म सुरुदेखि भन्दैछु, जारी भएदेखि भन्दैछु, यो कतिपय विषय हाम्रो लागि आवश्यकता थियो, कतिपयको लागि बाध्यता थियो। जसको लागि बाध्यता थियो त्यो बिरालो अहिले म्याउ म्याउ गर्न थाले। अर्थात् कतिपय मान्छेहरूले देश विकृत संहिता, संहिता होइन है यो, ठोकेर भन्छु, यो कोही यो पृथ्वीमा छ भने नेपालभरि म बहस गर्न तयार छु, यो विकृत संहिता हो। यो प्रदेशहरू भनेको एउटा प्रशासनिक इकाइ र राजनीतिक कार्यकर्ता भर्ती केन्द्र मात्रै हो। न त त्योसँग अधिकार छ, न त त्योसँग साधन स्रोत छ, अधिकारविहीन त्यो गरिएको छ। मैले भनेको विकृत संहिता पनि नरुचाउने, विभिन्न आरक्षणलाई नरुचाउने, समानुपातिक प्रणालीलाई पनि नरुचाउने, जसले जारी गरे तिनले पनि मनमा नै नरुचाएको अवस्था चाहिँ थियो। यो विभिन्न आयोगहरू छन्, मधेसी आयोग, दलित आयोग, मुस्लिम आयोग, महिला आयोग, त्यो पनि किन यसले त नेपाली समाजको यसले चाहिँ त विखण्डन देखाउँछ, नरुचाउनेहरू जुन अहिले यो संविधानमा यो संशोधन गर्न सकिएन, बरु समाप्तै भएर गइदिए हुन्थ्यो भन्ने मनोविज्ञानमा अहिले पुगेको जस्तो मैले पाइरहेको छु। यो आरोप होइन, यो अर्को अहिले सबैमाथि शङ्का छ, काङ्ग्रेस एमाले दुइटैमाथि शङ्का छ मेरो।
यो चाहिँ प्रधानमन्त्रीमाथि नै शङ्का भयो त,
म प्रधानमन्त्रीको कुरा मात्रै गरिरहेको छैन।
विकृत बनाएर यसलाई चाहिँ नि कोल्याप्स गराइदिने,
जस्तो विकृत बनाइ नै हाले नि, जस्तो भएको अधिकार पनि प्रदेशलाई नदिने, जुन संविधानले दिएको अधिकार छ त्यो पनि प्रदेशलाई नदिने, कसले नदिएन? विभिन्न कानुनहरू अड्काएर राख्ने, बनाउँदै नबनाउने, कसले दिएन? एउटा कुरा यो अब अहिले आएर नै भनौँ नेपाली कङ्ग्रेसको सभापतिले समानुपातिकले गर्दाखेरि यो कसैको बहुमत आउँदैन, यो चाहिँदैन भनेपछि उहाँको श्रीमती होइन मेरो आदरणीय भाउजू आर्जुजी पनि समानुपातिकै उपज हो र अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ।
बहुमत आएन,
उहाँको लागि समानुपातिक होइन, समानुपातिक कमजोरको लागि ल्याइएको हो। तर ल्याइयो कसलाई समानुपातिकको नाममा? नेता पत्नी, नेताका सालासाली अनि बाँकी बचेको व्यापारीलाई बेचिदिने, त्यसको लागि ल्याएको थिएन। गर्ने गल्ती आफू, नालायकी आफू गर्ने, अनि त्यो प्रणालीलाई दोष दिने। बहुमत आउँदैन भने बहुमत त 48मा बहुमत आएको काङ्ग्रेसको, किन पुरा अवधि चलेन?
56मा आयो।
56मा आयो, किन पुरा अवधि चलेन मात्रै होइन, होल कोर्स नै चेन्ज भयो त्यो संसद विघटनले गर्दाखेरि। तत्कालीन राजा ज्ञानेन्द्रले पुरा मौका पाउनुभयो र देश चाहिँ निरङ्कुशतामा गयो। फेरि आन्दोलन गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, फेरि प्रजातन्त्र स्थापना गर्न, लोकतन्त्र स्थापना गर्न धेरै मेहनत गर्नुपर्ने उहाँको कारणले ल त्यो भयो। यता आएर चाहिँ 74को निर्वाचनमा वाम गठबन्धनको प्रचण्ड बहुमत आयो, पार्टी पनि एकीकरण भयो, दुईचोटि विघटन भयो त्यस बेला, एउटा विघटनले पुगेन। अनि आफूले गर्ने यो धन्दा अनि प्रणालीलाई दोष दिएर चाहिँ अहिले उम्किने छैन। मलाई के लाग्छ भने प्रकाशजी, यो अलिकति कटु होला, यो जसले जन्माउँछ नि त्यसलाई माया हुन्छ, आमालाई जति सन्तानको माया कसैले हुन्छ, कसैले हुँदैन। मलाई के लाग्यो भने अहिले आमाभन्दा पनि धाई आमाहरूको हातमा पुगेछ यो उपलब्धि।
यसको आमाको
आमा जो जन्माए त्यसबेला गिरिजाबाबुहरू हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला, प्रचण्डहरू हुन्। अहिलेको नेतृत्व त आमा होइन, बरु त्यसबेला माधव नेपाल थियो होला। अहिलेको नेतृत्व किनभने आन्दोलनकै बेलामा देखिएका पात्रहरू त, त्यस कारण आमाको भन्दा पनि धाई आमाको हातमा पुगेको हुनाले यो झन् विकृत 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 हुँदै गइरहेको छ।
पात्रहरू अब यो यति विकृत भइसकेको छ कि अब यो यसको जीवनको कल्पना पनि गर्न सकिन्न।
मलाई के लाग्छ भने यही गति जाने हो भने कसैले अब त्यसलाई जहाँ सुधार्नु पर्ने हो त्यहाँ सुधार भइरहेको छैन। यो भाष्य गभर्नेन्स या सुशासनको लागि गभर्नेन्सले सरकारले गर्ने काम त हुन सकिरहेको छैन नि। हुन्छ कस्तो भने अध्यादेश, एउटा कुरा म भन्छु, भूमि सम्बन्धी अध्यादेशको मधेसीले मात्रै विरोध गर्यो भने धेरै पऱ्यो होला, त्यो होइन। कारण म भन्छु, कारण के हो भने यो जग्गा कारोबार कम्पनीहरूको लागि आएको हो त्यो अध्यादेश। त्यो अध्यादेश के भने त्यो 2 दर्जनभन्दा बढी त्यो कम्पनी छन्, बलिया छन्, बिचौलिया यो सरकारलाई बिचौलियाले बनाइरहेछन्, सबै काम बिचौलिया, नियुक्ति बिचौलियाले गरिरहेछन्।
अहिले नै जति नियुक्तिहरू, सेवनको नियुक्तिदेखि लिएर जति नियुक्तिहरू मैले देखिरहेको छु, सब बिचौलियाले गरिरहेको नियुक्ति हो। ग्रे लिस्टमा त्यसै गएको होइन नेपाल, यही कर्तुतहरूले गर्दाखेरि गएको हो। एउटा कुरा म भविष्यवाणी गर्छु, गभर्नरको नियुक्तिमा उहाँहरू चुक्नुभयो भने ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा नेपाल जानेवाला छ। कोही माइकालाल बचाउन सक्दैनन्।
अब त्यो गभर्नरमा पनि ब्ल्याक बार्गेनिङ सुरु भइसकेको छ,
गभर्नरमा पनि त्यो पनि बिचौलियाले गर्दा, जस्तो मैले सुनिरहेको छु मिडियाले नै भनिरहेको अनुसार निजी ब्याङ्कहरू, प्राइभेट ब्याङ्कहरूको सिइओ धमाधम राजीनामा गरेर गभर्नरको लाइनमा एकदम कसिएर बसिरहेछ।
कसेर बसेका छन्।
एक विभिन्न ओहदामा विफल भइसकेकाहरू गभर्नरको लाइनमा बसिरहेका छन् भने त्यहाँ क्लास लाज पनि लजाउने स्थिति गर्नु भएन भनेपछि कुलिङ पिरियडै पनि नराखिकन निजी ब्याङ्कको सिइओ यदि नियामक संस्था राष्ट्र ब्याङ्कको गभर्नर भयो भने त्यसले गर्ने के हो त? त्यसले निजी ब्याङ्कहरूलाई जो धेरै डुब्ने डुब्ने अवस्थामा पुर्याइएछ अर्थतन्त्रले गर्दा, होइन, तिनलाई जोगाउनको नाममा त्यसले जस्तो आइपिओ नै भनौँ न, आइपिओको धन्दा वर्षौँदेखि चलिरहेछ, सब भ्रष्टाचार हो, सब अनैतिकता हो।
हो, त्यही त।
यसले गर्दाखेरि मैले भन्न खोजेँ यो सरकारले केही रोक्ने होइन, यसले त बढावा दिइरहेछ, यही धन्दामा लागिरहेछ।
यो अहिले अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि, यो निराशाको आक्रोशको यो सोर्स के हो त, स्रोत के हो त भनेर खोज्दै
हो, स्रोत खोज्नु पर्ने त्यो हो, तर उहाँहरूलाई त्यो छैन। मतलब
भनेको सोर्स नै सरकार भइराखेको छ यो गठबन्धन।
हो, स्रोत हो सरकारको काम कारवाही यो निराशालाई, यो आक्रोशलाई बढाउनमा सबभन्दा बढी जिम्मेवार छ।
हिजो म सुनिराखेको थिएँ फेरि प्रधानमन्त्रीको कि अब यो देश बनाउनु पर्यो, आउनुहोस् मलाई सुझाव दिनुहोस्, कस्तो कानुन निर्माण गर्नुपर्छ, हामीले बनाउने हो देश, दिनुहोस् सब तपाईँहरूलाई के के लागेको छ। उहाँ त त्यता हुनुहुन्छ।
होइन, धेरै धेरै लामो जानु पर्दैन, संसारको केही देशहरूमा पर्छ। सबभन्दा जटिल अवैज्ञानिक कर प्रणाली हाम्रो छ, यहाँ केही हुँदैन। हरेक व्यवसाय पनि निराश छन्, उद्योगपति त हताशै छन्। त्यसै पुँजी पलायन गइरहेको र पुँजी पलायन त वास्तवमा भन्यो भने त्यसले सरकारी निकायहरू नजानिदो किसिमले सहयोग गरिरहेछन् पुँजी पलायनको लागि। पुँजी पलायन त्यसै भइरहेछ छैन।
ए, परोक्ष रूपमा
हामी कहाँ उद्योग गर्ने वातावरण छैन, उद्योग गर्न कोही तयार पनि हुँदैन, किनभने यति करमा विविधता छ, यति निकायहरू छन्, त्यो हाटलुट गर्ने निकायहरू नै हुन् त्यो सबै। एउटा एउटा फेरि थपिन्छ त्यसमा, कहिले सम्पत्ति शुद्धिकरण बनाएको छ, कहिले राजस्व आन्तरिक राजस्व बनाएको छ, करहरूको आफ्नो ढङ्ग छ, त्यसपछि करप्सन ऱ्याम्पेन्ट नै छ एकदम चारैतिर छ।
छ।
अनि कसले यहाँ लगानी गर्ने? एउटा लगानी गर्ने हो भने जो नेपालीले विदेशमा लगानी गरेका छन् त्यो त फिर्ता ल्याउनु पर्यो नि, अरू विदेशी लगानी किन खोज्ने पहिले त? अनि पो विश्वास हुन्छ विदेशीले यहाँ लगानी गर्नु पर्यो भने
यहीँ लगानी गर्ने मान्छे विदेशमा गर्न थालिसक्यो।
विदेशमा गर्ने। अनि यहाँ चाहिँ हामी विदेशी लगानी आउनु त्यो निबन्ध। त्यसपछि फेरि हाम्रो एउटा चाहिँ पुरानो परम्परा के हो भने त्यो सामन्ती परम्परा नै हो। हामी पर्वहरू, उत्सवहरू, दिवसहरू धेरै मनाउँछौँ। लगानी दिवस भनेको छ होइन, अनि त्यो दिन केही धन्दा पानी हुन्छ, वक्तव्य आउँछ, भाषण हुन्छ, यो गर्छ, त्यसले केही छुँदैन कि देश अहिले धेरै अप्ठ्यारो अवस्थामा पर्न थालिसक्यो।
अघि यहाँले भनेको चाहिँ जन जनमा चाहिँ परेको प्रभाव भनेको चाहिँ कि नेपालमा भ्रष्टाचार छ, भ्रष्टाचार मौलाएको छ, भ्रष्टाचारीहरूलाई सत्ताका सञ्चालकहरूले नै संरक्षण गरेका छन् भन्ने जन जनमा परेको छ भनेर
नियुक्तिहरू त बिचौलियाले गरेर, त्यो बिचौलिया फेरि यस्तो छ
मैले हिजो अस्ति हेर्दै त्यो सर्बियाको जुलुस क्या भ्रष्टाचारको मुद्दाबाट तपाईँको चम्किरहेछ र यति ठुलो स्केलमा बढिरहेको छ।
हो त, हो
अब त्यसले कुन रूप लिने हो?
यस्तो छ, भ्रष्टाचारलाई सामान्य हामी लिनुहुन्न। भ्रष्टाचार त के भने देशको विकासमाथिको डकैती हो, जनताको जीवन स्तर जुन उठ्न खोजेको छ त्यसमाथिको प्रहार हो। भ्रष्टाचारको त यसको चाहिँ एउटा एक किसिमले बहुआयामिक प्रभाव पर्छ भ्रष्टाचारको। भ्रष्टाचार भने सामान्य कुरो होइन, होइन होइन होइन।
यो सामान्य निबन्ध भन्ने विषय होइन। सरकारले यसलाई गम्भीरतापूर्वक नलिनुको कारण चाहिँ बिचौलियाहरूको प्रभावमा परेको कारणले कि अथवा चाहिँ नि
प्रवृत्ति पनि अब त्यस्तै छ होइन। फेरि के छ भने अब भ्रष्टाचार गरेर अनि राजनीतिलाई कब्जामा गर्ने एउटा अर्को एउटा कुरा महत्त्वपूर्ण म भन्छु, कमैले भन्छन् यस्ता। हाम्रो सरकार, म पनि सरकारमा पटक पटक बसेका मान्छे हुँ, एमपी धेरैचोटि भयो, जनताले नवलपरासीको जनताले बनाइदिनु भयो।
मैले के देखेँ भने सरकारमा गएका मन्त्रीहरू पार्टीलाई बलियो बनाउँछन्, सरकारलाई बलियो बनाउँदैन। जुन पार्टीबाट गएका छन् नि त्यसलाई राज्यको अङ्गलाई बलियो बनाउनु पर्छ भन्ने तिनीहरूको ध्यान हुँदैन के, सरकारको पनि ध्यान हुँदैन। ए पार्टी बलियो बनाउनु पर्यो, पार्टीका नेताहरूलाई नियुक्त गर्नु पर्यो, पार्टीका कार्यकर्ताहरूलाई मनोबल बढाउनु पर्यो, पार्टी सङ्गठन बढाउनलाई काम गर्नु पर्यो। अनि सरकारकोले कसले काम गरिदिन्छ त? फेरि सरकारमा रहेका मान्छे पार्टी बनाउन लाग्छन्, सरकार बनाउन लाग्दैनन्। सरकारका जुन दायित्वहरू छन् या अङ्गहरू छन् त्यतातिर ध्यान हुँदैन, खालि पार्टी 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 हो। यो पार्टी बनाउँदा बनाउँदा रामलीला पार्टी भइगयो। त्यहाँ एउटा सबभन्दा यो मनोविज्ञान मैले 48देखि अहिलेसम्म देखिरहेको छु। कुनैमा म प्रत्यक्ष भएर पनि मैले देखेको छु, भोगेको छु। नियुक्तिहरू गर्दा आफ्नो खोज्नु पर्यो। त्यहाँ विवाद यदि नेताहरूमा हुन्छ भने के हुन्छ भने अब फलाना ठाउँ त्यो पार्टीको त हो तर मेरो नजिक त होइन नि भन्ने मात्रै विवाद हुन्छ, त्यो पुगेन।
ए पार्टीको पनि भएर पुगेन, अब मेरै चाहियो।
मान्छे आफ्नो बनाउने नियुक्तिहरूमा जस्तो अहिले भूमि आयोगहरूको सबै जिल्लाहरूमा बनाएको छ, 38 38 जिल्लामा काङ्ग्रेस एमाले बाँडे होइन। अब तिनको के भने कार्यकर्ताहरू जहाँ त्यहाँ छ तिनीहरूलाई अलिकति जग्गा सग्गाको व्यवस्थापन गरिदिनु पर्यो। मैले भने यो जुन यो भूमि आयोगको सबभन्दा डरलाग्दो पक्ष एउटा के छ भने एक त वन क्षेत्रलाई पनि दिन मिल्यो, आरक्षणलाई पनि दिनु मिल्यो यदि बसोबास छ भन्ने, बजार हाट बजारलाई पनि दिन मिल्यो, त्यो त छँदैछ होइन, दिन मिल्यो। अनि अब वृक्षारोपण किन गर्ने देशमा?
प्रधानमन्त्री त जङ्गल,
किनभने वृक्षारोपण गर्ने अब ठाउँ कहाँ छ र?
अब जङ्गल धेरै भयो भन्न थालिसक्नुभयो त, बाघै धेरै भए।
अनि उहाँ त बाघ देख्नुहुन्छ, धेरै जङ्गल देख्नुहुन्छ होइन, मान्छे चाहिँ गए गए देख्नुहुन्न। फेरि समस्या धेरै यस्तो छ कि यो चिन्तनको समस्या छ एउटा कुरो। अर्को कुरो मैले भने नि त्यहाँ मैले के भन्न खोजेको थिएँ भने सबभन्दा यो ऊभन्दा बढी हदबन्दीभन्दा बढी जग्गा कारोबार गर्ने कम्पनीहरूलाई दिने। अब रोचक कुरा त्यहाँ के छ भने प्रकाशजी मैले एकदम यो भन्छु र यो डिबेट चलाउनै पर्छ। रोचक कुरा के छ भने उनको उसमा आउँछ, उनले ब्याङ्क लोन लिन सक्छ त्यो कम्पनीले कोलेट्रल राखेर, ठिक, उसले कोलेट्रल राख्छ, ब्याङ्क लोन लिन्छ, उसले पैसा तिर्दैन, जग्गा लिलाम हुन्छ, जग्गा लिलाम भएपछि व्यक्तिको नाममा आउँछ त्यो जग्गा,
ए धन्दा त्यो पो हो।
एक्ज्याक्ट त्यो हो। 2 दर्जन जग्गा दलालको लागि गरिएको यो धन्दा। त्यस कारणले त्यो भूमि सम्बन्धी अध्यादेशमा पहिलो जुन बुँदा छ त्यो त्यसको सम्बन्धमा छ। किसान सिसान त यो त भन्ने नारा हो, भूमिहीनको लागि सुकुम्बासीको लागि गरिरहेको छ, सब नारा हुन्, मेन चाहिँ त्यो हो।
अब यसबाट त सरकार ब्याक भयो, कम्तीमा अलिकति राहत भयो।
तत्काललाई मैले अझ ब्याक ब्याक भन्दैन किनभने त्यसमा चाहिँ होइन म एकदमै पत्याउनेवाला छैन, म होइन शक्ति सच्चाइ तत्काल के भने अध्यादेश अप्पर हाउसमा पारित हुन सक्ने अवस्था भएन, त्यस कारणले ब्याक भयो।
ए भने सरकार त्यसमा शक्ति सञ्चय गर्दैछ सरकार।
अब त्यसलाई चाहिँ विधेयकको रूपमा ल्याउने, तर धन्दा त्यही कि त्यसमा लगानी भइसकेको छ, बिचौलियाहरूको लगानी भइसकेको छ,
ए पुरै ब्याक भइसके पनि होइन सायद, स्थगित गरेको मात्र।
होइन भएको छैन, भएको छ, एकदमै ऊ छैन, खालि त्यो अध्यादेश प्रस्तुत गर्ने। मैले भन्नुभयो यो समग्रतामा मैले फेरि पनि भन्छु विकल्प दिनेवालो पनि त्यस्तै रामलीला छन्, फेरि आफूलाई विकल्प भन्छ नि
अब हो अब यो जस्तै सरकारको क्रियाकर्मले चाहिँ तपाईँको अहिले मान्छेलाई निराशा दियो। जो कोही पनि मानिस म नेपालमा केही गर्छु भनेर कि बरु झोला बोकेर हिँड्छु भन्ने ठाउँमा पुगेको छ। त्यसले अर्को एउटा यहाँले भन्दै गरेको विकल्प दिने, एउटा विकल्प दिने भन्छेमा अलि अस्ति रविजीहरू आउनुभयो, अहिले त उहाँहरू पनि बिचरा मौन हुन थाल्नु भएको छ। राजनीति धेरै बुझेर हो कि बोल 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 मछली मुखभरि पानी भन्छ नि होइन, त्यो भएर हो थाहा छैन। अर्को एउटा हामी विकल्प हौँ भनेर आएको राजावादीहरू, राजा नल्याइकन हुँदैन भनेर अहिलेको सरकारको अहिलेको गठबन्धनको क्रियाकलापको कारणले राजा पक्षधरहरूलाई कति मद्दत पुगेको छ?
होइन, त्यो एउटा उत्साह उहाँहरूको लागि के यताको असन्तुष्टि वितृष्णाले गर्दाखेरि एउटा उत्साहजनक अवस्था देखिया छ। तर म फेरि पनि भन्छु नेपाली जनता फेरि नठगिउन् भनेर हो मेरो भनाइ।
ए
बारम्बार ठगिनु भएन, फेरि एउटै विषयमा ठगिन हुन्न, त्यो चाहिँ त्यो चलाकी मानिन्न। त्यो चाहिँ विकल्पहरूले हरेक विषयको विकल्प प्रस्तुत गर्न सक्नु पर्यो।
एउटा रोड म्याप दिन सक्नुपर्छ। जस्तो मैले सुरुमै मैले भन्न खोजेँ, त्यो पहिले त उनले प्रस्तुत गर्नु पर्यो।
राजा अबको विकल्प हो कि होइन?
एउटा कुरा के भने राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहने, त्यसलाई मान्ने कि नमान्ने, के छ त यी सबैको भनाइ? नम्बर 1, शासकीय स्वरूप अहिलेको जुन अवस्था छ, गणतन्त्र छ, राष्ट्रपति प्रणाली आफ्नो राष्ट्रपति व्यवस्था छ, संसदीय व्यवस्था छ, जननिर्वाचित संस्था, त्यसमा जननिर्वाचित संसद छ, समानुपातिक सहितको छ, त्यस विषयमा के छ भनाइ, के छ भनाइ त? त्यसो भए यदि यसले बिगार गरे भने योभन्दा राम्रो के त? जस्तो हामीमाथि के भने यी संहितावादी हुन्, हामी विकृति र यस्तो कुरूप संहिताको पक्षमा त होइन नि। हामीले के देख्यौँ भने देशको भेदभाव, जो संस्थागत भेदभाव छ, जो भेदभाव छ त्यो भेदभाव अन्त्यको लागि एउटा चाहिँ यन्त्र चाहिँ संहिता हो भनेर हामीले प्रस्ताव राख्यौँ। अरू माइकालालले दिउन त्योभन्दा बेहतर प्रस्ताव हामी स्वीकार गर्छौँ। तर होइन, हामीले जे भन्छौँ तिमी, हामीले तिमीहरूमाथि शासन गर्छौँ, तिमीहरू शासित भएर बस्छ। हाम्रा पुर्खाले त राज्य विस्तार गर्दा तिमीहरू पराजित, तत्कालीन कोही राजा त थियो नि, हाम्रो पनि थियो होला नि, सेन थिए, हाम्रा राजा सेन थिए। त्यसो भए सेन राजाहरूको हामी त्यस कारण तिमीहरू राजा पराजित भएको हुनाले तिमीहरू पराजित हौ, तिमीहरू नागरिक होइनौ, होइन? यी कुरा। त्यस कारण हामीले के भन्यौँ, संहिता, स्वशासन आदि इत्यादिको लागि अर्को विकल्प त दिन सक्नु पर्यो नि।
यो होइन विकल्प त उहाँले भनेको अब जस्तै यो जसले संहिता मन पराएको छैन उसले के भन्छ भने होइन सिधै संहिता भनेको छैन।
आरक्षणको विषयमा अहिले सबैलाई होइन, जसले परे जो म विकल्प कुरा गर्दैछु, यो जुन दुई अर्थी काङ्ग्रेस एमाले छन्, जो दुविधामा सधैँ रहे, जसको अतीत दुविधामा रह्यो, जो आन्दोलनकै विषयमा समस्यामा सधैँ दुविधामा रहे, जसको क्रियाकलापले गर्दाखेरि देशले त्यस बेला पनि अप्ठ्यारोमा भोगेकै हो पटक पटक, तिनको कुरा म गर्दिनँ, तिनलाई म धेरै सिरियसली लिएकै छैन। तर जो आफूलाई विकल्प भन्दैछन्, जस्तो राजावादी विकल्प भन्दैछन्, त्यो विकल्प दिनु पर्यो नि। ल सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहने कि किन अहिले जुन देखियो, अहिले अब के परिचालन समिति बनाएको छ एउटा जना के होइन, जो परिचालन समिति भने जुन एउटा पुरातात्विक महत्त्वको एकजना मित्रलाई ल्याएर राख्नु भएको छ उहाँहरूले, होइन?
हो जनआन्दोलन, तेस्रो जनआन्दोलन भन्नुभएको छ उहाँले, राज संस्था नवराज सुवेदी, नवराज सुवेदी
यसो ढाँचा हेर्दाखेरि त उहाँहरू त निरङ्कुश राजतन्त्रतर्फ लग्न खोज्या हो कि ढाँचा हेर्दा, तर भन्न सक्नु पर्यो नि
भन्न चाहिँ उहाँले संवैधानिक राजा भन्नुभएको छ।
त्यसको स्वरूप के हुन्छ, संसद कस्तो हुन्छ। संवैधानिक राजा एउटा हामी 47को संविधान होइन,
47को संविधानको आकारको चाहिँ नि
47को संविधान त प्रयोगमा पार्टीहरूले मानेकै हो
फेरि पनि मान्न तयार छ,
होइन, पार्टीहरू त्यस बेला मानेकै हो। अब त्यहाँ त्यो नमानेको कसले हो?
अब पनि तयार छ।
संवैधानिक राजतन्त्रलाई पार्टीले त स्वीकार गरे, काङ्ग्रेस एमाले लगायत हामी सबै सद्भावनाहरू सबै थियौँ, हामीले स्वीकार गरे हो
राजाले नमाने हो त्यति बेला त, उनी एक्टिभ भएर गए नि त।
होइन। अनि जब त्यति नपच्ने संवैधानिक भएर बस्दिन, सक्रिय हुन्छु भनेपछि अब यी साथीहरूको यो जनआन्दोलन जो के के भन्दैछन् तिनीहरूले कुन प्रकारको राजतन्त्र ल्याउन खोज्या हो त? त्यसो भए निरङ्कुश, संवैधानिक, सांस्कृतिक के गर्न खोज्या हो? एक, संसद कस्तो रहने हो, समानुपातिक के हुन्छ? ल संहिता उहाँहरूलाई पच्या छैन होइन, किनभने संहिता त नपच्ने हरेक निरङ्कुशलाई नेपालको
समानुपातिक त होइन, समानुपातिक त होइन, समानुपातिक त काङ्ग्रेस एमालेलाई पनि पत्या छैन नि,
मैले उहाँहरूको पनि विकल्प, काङ्ग्रेस एमाले त मैले भनिरहेको छु नि, बाध्यतामा स्वीकार गरेका धेरै विषयहरू हुन्।
उहाँहरू प्रदेश पनि मानिराख्नु भएको छैन नि।
अनि त्यही त
स्वयं केपी ओलीले प्रदेशको सन्दर्भमा दिनुभएको टिप्पणी त
हो, थाहा छ मलाई, थाहा छ उहाँहरूको। त्यस कारणले कम्युनिस्ट, नेपालको कम्युनिस्टहरूले बारम्बार भन्दै के गरेको छु भने नेपालको कम्युनिस्टहरूको सबभन्दा यी कम्युनिस्ट नै होइनन्, पहिला कुरा यी प्रगतिशील होइनन्। नेपालको कम्युनिस्ट प्रगतिशील होइनन्, प्रगतिशील चाहिँ होइनन्, के हुन् थाहा छैन, तर प्रगतिशील चाहिँ होइनन्।
यी के हुन्?
प्रगतिशील थिए पहिलेको कम्युनिस्ट, जस्तो पुष्पलालहरूले सुरु गरेका थिए त्यो प्रगतिशील थिए, मनमोहन अधिकारीसम्म प्रगतिशील थिए, मदन भण्डारीसम्म प्रगतिशील थिए, विचार रूपले व्यवहार रूपले सबै थिए। पछिल्ला जति छन् नि यी म्यानेजरहरू, व्यवस्थापकहरू, यी लिडर होइन, व्यवस्थापक हुन्, यी प्रगतिशील होइनन्।
प्रचण्डहरूसम्म पनि
प्रचण्डको पनि प्रगतिशीलता छोडेकै हो। हामी 29 दल 28 दलको उसमा बस्दाखेरि घटना के भयो भने भूकम्प आयो त्यस कारणले म गएँ भनेर भने त हो नि। भूकम्प त प्राकृतिक प्रकोप फेरि पनि आउन बेर नहुने, बाढी आयो होइन, गर्मी भयो त्यस कारणले छोडेर गएँ भने यो गर्मीमा पग्लिने, हिउँदमा जम्ने होइन।
आउन सक्छ, के भयो त?
अब यस्ताहरूलाई वैचारिक रूपले मैले के भने त्यो पनि हो। तर एउटा कुरा चाहिँ मुलुक एउटा जटिल वैचारिक उसमा लग्नु पर्यो भन्ने मेरो भनाइ हो।
यो जटिल वैचारिक मोडमा लैजानु पर्यो भन्दाखेरि अब यहाँनिर भनिहाल्नुभयो तपाईँले कि वैकल्पिक हौँ भन्नेहरूले पहिला आफ्नो खाका प्रस्तुत गर्नु पर्यो, दिनु पर्यो कि हामी यो गर्न लाग्यो, लुकाएर त कुरा भएन नि त।
दिनु पर्यो हो। जस्तो विदेशमा अब मैले पञ्चायतकालमा हामीले पनि भोगेका के हो भने हामी विदेश जान हामीलाई पासपोर्ट दिँदैन थियो, दिन्थ्यो भने 3 महिना 6 महिनाको लागि दिन्थ्यो होइन। पढ्न जाँदाखेरि त 6 महिनाको लागि दिन्थ्यो। म आफै त्यो भुक्तभोगी हुँ पर्सनल पनि। पुलिस रेकर्डहरू 6 महिनाको पासपोर्ट हुन्थ्यो, लामो भयो।
तपाईँ पढ्नु जाँदा नि 6 महिनाको पासपोर्ट लिएर गए, तर पढाइ त लामो भयो त।
अनि त्यसपछि त्यहाँ ऊ गए, पछि त आखिर पासपोर्ट रिन्यू नभएर त म फर्केँ जर्मनीबाट। मैले भन्न खोजेको त्यो हो।
ए
त्यस कारण एउटा बाटो के थियो भने पासपोर्टमा कडाइ थियो विदेशको जाने, अनि जानुपर्ने उयो पन्जाब, हरियाणा, दिल्ली, इन्डियामा, त्यसको आँकडा नहुने। अहिले गइरहेछन् खाडीमा मान्छे, युरोप, अमेरिका यताउता गइरहेछन्, पासपोर्टै रोकि, त्यो पनि एउटा बाटो थियो नि। अब भन्नलाई त यो भयो हाम्रो पालामा विदेश जाँदैन थियो, भाइ तिमी पासपोर्टै दिँदैन थियो, विदेश किन जाने, जाने इन्डिया हुन्थ्यो त्यसो बेला। मैले भन्नु यो सबै विकल्पसहित अर्थतन्त्र बिग्रदो छ, यसलाई कसरी सम्हाल्ने
तिनवटा कुरा यहाँले भन्नुभयो भने एउटा त शासकीय स्वरूप के हुने त्यो कुरा नै प्रष्ट हुनु पर्यो, संसदको स्वरूप अनि राजकीय सत्ता कसको हातमा हुने, हैन, जनताको हातमा हुने हो कि अथवा अमुक व्यक्तिको राजाको हातमा थियो नि त, हैन, त्यो हुने हो, प्रष्ट हुनु पर्यो भन्ने कुरा।
भने यी कुराहरूमा
यहाँनिर तपाईँले हेर्दाखेरि चाहिँ सरकारको अघि हामीले थोरै चर्चा गऱ्यौँ, म थोरै चर्चा गर्न चाहेको एउटा यसमा चाहिँ व्यक्ति केन्द्रित भएर चर्चा गर्ने, अलिकति हामीले सैद्धान्तिक कुरा गरिरहेको छौँ यति बेला। म प्रधानमन्त्रीले, ऊर्जा मन्त्री, जलस्रोत मन्त्रीजीले बल गरेर कुलमानजीलाई हटाउनु पर्ने के खण्ड छ अहिले?
अनि मैले पनि बुझिनँ के भने 3 महिना बाँकी थियो, यदि ऊ खराबै थियो भने त्यो खराब 3 महिना सहयोग भए हुन्थ्यो, 8-9 महिना त उहाँहरू त झेलेकै हो नि, यदि झेलेको हो भनेर। मलाई के लाग्छ भने त्यहाँ पनि एउटा यसको दुईवटा कारण हुनसक्छ। कोही कोही जानकारले भन्छन्, त्यो म विश्वास अझ गरिरहेको छैन, कि सरकारका केही व्यक्तिहरू, नेपाली काङ्ग्रेसका एकाधजनाले स्थिति अलिकति बिग्रियोस्, झन्झन सडक अलिकति गरम होस्, तातियोस्, अलि अलिक बढेपछि अनि हामीले नचाहेको जुन संविधानका विषय छन् त्यसलाई संशोधन गर्ने हामीलाई त्यो एउटा बाटो चाहिँ मिल्छ भन्ने एक थरी जानकारहरूले मलाई हिजो अस्ति मात्रै पनि भन्दै थिए। अब अझै विश्वास गर्ने त आधार मसँग छैन, तर यो एङ्गल खराबै हो भन्न पनि अवस्था छैन, किनभने थाहा हुँदाहुँदै त्यस्तो काम किन गर्नु, बालेनलाई जिस्क्याउनु,
कुलमानलाई हटाउनु
कुलमानलाई हटाउनु होइन भनेको त अलिकति चर्कियोस् नै खोजेको हो कि भनेर एक दुईजनाले भने के मलाई हिजो अस्ति।
मतलब द्वन्द्व चर्काउन चाहिराखेको एउटा पक्ष रहेछ
त्यो द्वन्द्वमा कसरी सेटलमेन्ट गर्ने त्यो द्वन्द्वको लागि भने द्वन्द्व चर्कियो भने ल प्रदेश खारिजी, समानुपातिक खारिजी, आरक्षण खारिजी, अनि मात्र एउटा संसदीय प्रणालीको संविधानमा आएर सीमित हुने भन्ने एउटा चाहिँ को लागि पनि यो भइरहेछ भन्ने एक दुईजनाले भने। मैले भने अझ मैले भेरिफाई गर्न बाँकी छ, एउटा त्यो हो। अर्को के हो भने विद्युत प्राधिकरणसँग जोडिएका पहिलेदेखिका धेरै, किनभने हामी लेखा समितिमा हेर्दाखेरि पनि हेरेका थियौँ, केही प्रोजेक्टहरू यस्ता थिए जो कि कसै अरूलाई दिन खोजिया थियो, प्राधिकरणले आफै बनाउँछु भनेर तम्सिन थाल्यो। अनि त्यो बिचौलिया प्रेरित प्रब्लम थियो त्यो वास्तवमा। हामी कहाँ कतिपय विकासहरू पञ्चायतकालदेखि हो, फेरि अहिलेदेखि म भन्दिनँ, यो पुरानो प्रवृत्ति हो, यो खालि प्रजा लोकतन्त्रमा आएर मात्रै भयो।
भनौँ, यो क्रोनिक डिजिज रहेछ।
यो क्रोनिक पञ्चायतकालमा पनि यही थियो, प्रोजेक्ट ल्याउने खोजेर अनि त्यो प्रोजेक्टलाई प्रभावित गरेर त्यो प्रोजेक्ट अगाडि बढाउने। धेरै प्रोजेक्ट हाइड्रोको अरू अरू प्रोजेक्टहरू पनि पञ्चायतकालमा त्यसरी आएका छन्, अहिले पनि त्यही हो धन्दा। मान्छे ल्याएर अब त एयरपोर्ट पनि ल्याएर खोज्छन्, अब यो एयरपोर्ट बनाऊँ भनेर। जस्तो मलाई लागेको के भने हाम्रो देशको आवश्यकता अनुसार हामीले पोखरा एयरपोर्ट बनाएको होइन कि जसले निर्णय गरे त्यो बिचौलियाको प्रभावमा परेर पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट बन्न खोजे बनेको हो, हामीलाई चाहिएको।
हामीलाई चाहिएर होइन।
कुनै अध्ययनले देखाएको छैन है, कुनै अध्ययनबाट चाहिँ पोखराको इन्टरनेसनल एयरपोर्ट देखाएको छैन। बिचौलियाले आकर्षक प्रस्ताव दियो,
हामी कहाँ केही विज्ञहरूले त भनिराख्नु भएको थियो कि यो हामीसँग चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट एउटा मात्रै हुँदाखेरि डिपेन्डेन्सी बढ्यो, अरू चाहियो त बोलिराख्नु भएको थियो।
भैरव थियो नि, भैरव त्योभन्दा अगाडि बन्न सुरु भएको थियो नि, गौतम बुद्ध एयरपोर्ट त बनिरहेको थियो, सुरु तयारै भइसक्यो, योभन्दा अगाडि नै तयार भएको। अर्को ऊ के अरे निजगढको लागि सबै विज्ञहरूले नै बोल्या बोलै थिए त, पोखराको लागि कसले बोलेको थियो भने मैले भन्नु उदाहरण मैले भन्न खोजेँ। त्यस कारणले यो चाहिँ के हुन्छ भने बिचौलियाको प्राथमिकता, बिचौलियाले प्राथमिकता तय गरेर अनि सरकारले त्यसलाई स्वीकार गरेर कतिपय योजनाहरू यसरी गएका छन्। मलाई लाग्छ कुलमानको प्रकरणमा पनि कहीँ यो चाहिँ देखिएछ। अर्को एउटा सबैले बुझेका के छन्, डेडिकेटेड लाइनको चाहिँ बक्यौता।
बक्यौता।
बक्यौता तिर्नमा सरकार र कुलमानको बिचमा विवाद भएकै हो नि। हामी लेखा समितिमा मै पनि हुँदाखेरि यो उठाउनुपर्छ भनेर समितिले निर्णय गरेकै हो, संसदले निर्णय गरे हो त्यो। तर उठाउन हुँदैन भन्ने एउटा फेरि लाला एउटा आयोग पनि बन्यो, सरकारले नै बनायो, त्यसले पनि दुई टुक्रामा बाँडेर उठाउनु पर्ने दिदियो। कुलमानले प्रयास के गरे भने उठाउने प्रयास गरे हो, उठाउनुहुन्न भन्ने प्रयासबाट नै यो विवाद देखिएको। यो त जग जाहेर छ भने
ए जसरी नै बिचौलिया त घुसे घुसे यसमा।
छ त,
अहिले आएको हितेन्द्रजीले पनि अस्ति हिजो चाहिँ हो क्यारे जलस्रोत मन्त्रीजीले पनि बक्यौता त हामी उठाउँछौँ उठाउँछौँ भनेर, उहाँको कमिटमेन्टलाई तपाईँ कति विश्वास गर्नुहुन्छ?
नक्कली कुरा हो यो चाहिँ, नक्कली कुरा हो। अरूलाई उठाउन नदिने होइन, अनि उठाउँछु भनेर विश्वास गर्ने आधार त छैन नि उहाँको कुरामा, त एकदम नक्कली कुरा हो।
अस्ति मात्रै कुलमान हटाउनु भयो, हिजो मात्रै 30 युनिटसम्म चाहिँ नि 50% सहुलियत गरिब जनतालाई भनेर।
ठिक छ, ठिक छ, ठिक छ, त्यो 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 गर्नुभयो, त्यो पोजिटिभ छ, ठिकै छ, कार्यान्वयन भयो राम्रै हुन्छ, कार्यान्वयन भयो भने त्यसमा केही छैन।
राज्य त बडा अचानक करुणामय भएर आएछ।
कुरा के छ भने कुलमानको लोकप्रियतासँग आतङ्कित भएर उहाँहरूले धेरै काम गर्नुपर्ने स्थिति आउँछ कि कुलमान गएर पनि कहिलेकाहीँ कस्तो हुन्छ भने हुँदाभन्दा नहुँदा खतरनाक हुन्छ कि होइन। कुलमान हुँदा त एउटा समस्या छँदै थिए उनको, यिनीहरूको लागि। कुलमान गएपछि तिनले गरेका कामहरूलाई कसरी जित्ने, कसरी त्यो गर्ने, कसरी ओझेलमा पार्ने भन्ने ठुलो कसरत गर्नुपर्छ बिचरा।
अब त्यो कसरत उहाँहरू सुरु गर्नुहुन्छ।
सुरु गर्नुभएको छ।
बालनसँग उहाँहरू अब भनेको हिजो मलाई कसले भन्दै थियो अब कुलमानसँग त सकियो, अब बालनसँग भिड्नुहुन्छ हाम्रो प्रधानमन्त्रीजी, बडा इगो लिनुहुन्छ उहाँले भनेर।
म इगोको कुरो होइन, मलाई के लाग्छ भने यो सुविचारित के छ भने आन्दोलन चर्कियोस् भन्ने कुलमानको पनि भएको 3 महिना त बाँकी थियो, कति थियो त भने
एउटा घटना त मलाई
आन्दोलन चर्कियोस् भन्ने उहाँहरू सोच्नु भएको हो कि भनेर मलाई 2-3 जनाले भने, मैले भर्खरै भने नि, यदि त्यो सही हो भने त
हो, एउटा घटना मलाई स्मरण हुन्छ रुक्माङ्गद कटवालको क्या, उनको पनि बडा थोरै अवधि मात्रै बाँकी थियो नि होइन, प्रचण्डजीको सरकारले उहाँलाई जबरजस्त हटाइदियो र पछि के भयो उहाँ नै सरकारबाट हट्नुपर्ने स्थिति बन्यो। कुलमानजी पनि लोकप्रिय त छन्, घर घरमा मान्छेले चाहिँ नि होइन, सरकारले जसरी भन्छ नि एउटा कर्मचारी हटाउँदाखेरि तपाईँहरूलाई हिजो प्रधानमन्त्री बोले सुन्दै थियो छाती पिटी पिटी रुनुपर्छ।
छन् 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 विमत छ, एकदम छन्।
अघि यहाँले जुन भन्दै हुनुहुन्थ्यो नि संसदीय लोकतन्त्रप्रति यदि निष्ठावान हो भने कर्म पनि त्यही ढङ्गको गर्नु पर्यो भनेर, विपक्षले सदन रोक्ने, प्रधानमन्त्री म त्यहाँ गएर जवाफ दिन्न भन्ने
एउटा कुरा म अलिकति थोरै पछाडि के लगेँ भने एउटा घटना चुक्दाखेरि राजनीति कति डिरेल हुने रहेछ भने एउटा म भन्छु है। पहिलो संविधान सभाको निर्वाचन पछि यदि गिरिजाप्रसाद कोइरालाले राष्ट्रपति बनाउन सकेको भए देशको राजनीति एक ढङ्गले, सही ढङ्गले, राम्रो ढङ्गले जान्थ्यो।
ट्र्याक नै अर्को हुन्थ्यो।
त्यहाँ गल्ती प्रचण्डहरूले गर्नुभयो, माओवादीले गरे। माओवादीमा दम्भ थियो, विजेताको दम्भ थियो, सबैलाई हरुवा भन्थे
हो,
होइन। त्यो क्षणिक दम्भ सबैलाई आउने रहेछ। क्षणिक दम्भ अहिले सरकारको लागि पनि छ, दुई तिहाई झनै झनैको दम्भ। नेकपा बन्दाखेरिको माओवादी एमालेको चाहिँ गठबन्धनको भन्दा पनि त्यही दम्भ थियो।
दम्ब थियो।
त्यस बेलाको दम्बले, एउटा दम्बले, एउटा गल्तीले गर्दा जुन त्यत्रो ठुलो परिवर्तनका सहित अगाडि बढ्यो, मेरो आफ्नो बुझाइ के हो भने यदि गिरिजाप्रसाद कोइरालालाई उहाँहरूले राष्ट्रपति बनाइदिएको भए संविधान पनि समयमा आउँथ्यो र सही ढङ्गले समयमा संविधान आउँथ्यो। किन उहाँको व्यक्तित्वले धेरै कुरालाई गाइड गरेको थियो, हामीले देखेका छौँ।
भनेको पहिलो संविधान सभाले नै बनाउँथ्यो,
पहिले संविधान सभाले संविधान पनि बनाउँथ्यो, संस्थागत पनि हुन्थ्यो, सब आफ्ना आफ्ना हैसियतमा पनि बस्थे। एउटा मिस्टेक जुन प्रचण्डजीहरूले गर्नुभयो नि, त्यसैको उसले गर्दा अहिले राजनीति डिरेल हुँदै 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 आमाभन्दा धाई आमाहरू हाबी हुने अवस्थामा पुगेको छ कि एउटा गल्तीले।
हाबी हुने। अब कहाँ पुग्छ यहाँबाट? अझै यो त सुध्रिराखेको छैन। अघि यहाँले भनिहाल्नुभयो कि यो गठबन्धन, यी अहिलेका धाइआमाहरू मलाई विश्वास छैन, यिनीहरू सुध्रिने बाटोमा छैनन्, यहाँले भनि नै हाल्नुभयो। अब त्यो पहाडबाट खसेको ढुङ्गा त खस्दै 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 त्यो त रोकिन्न नि, बिचमा त तल भुइँमै गएर मात्रै ठोकिदियो नि त। यो कहाँ पुगेर ठोकिन्छ?
यसो छ, मलाई लाग्छ हामी सबै पछाडि केही समय अगाडि संविधान संशोधन एउटा उपयुक्त समय थियो, तर केही समय बित्दै जाँदा त्यो पनि अप्रासङ्गिक हुन थाल्छ जनमतको नजरमा, जनताको नजरमा। त्यो सबभन्दा डरलाग्दो हो। यदि त्यो अप्रासङ्गिक भयो भने संविधान संशोधनले सम्बोधन गर्न सक्दैन भने भयो भने संविधान नै खतरामा पर्छ।
तपाईँले समयमै संशोधन गर्नुभयो भने
एक वर्ष अगाडि म एउटा भन्छु, एक वर्ष अगाडि मैले नै कोसिस गरेका थिएँ, म प्रकाशजीले पनि मैले भनेको थिएँ, एमाले शङ्कर पोखरेल र महेश बर्तौलालाई भनेको थियो, अनौपचारिक एउटा कार्यदल बनाएर हामी जाउँ भनेर भनेको थिएँ। मैले नै कोसिस गरेको। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले वर्षमान पुनलाई भन्नुभएको थियो, शेरबहादुरजीले रमेश लेखकजीलाई उहाँले भन्नुभएको थियो अनौपचारिक रूपले, किनभने यस्ता अनौपचारिक हामी 20औँचोटि गरेका थियौँ पहिले, सुभाष नेमाङ हुँदा, प्रदीप गिरी हुँदा, चक्रबास्तोला हुँदा, कृष्ण सुइटौला हुँदा, भरतमोहन अधिकारी हुँदा हामीले यो अनौपचारिक धेरैचोटि एउटा कार्यदल जस्तो बन्थ्यो, अध्ययन गर्थ्यो अनि नेताहरूलाई एक ठाउँमा ल्याउने त्यो गरिन्थ्यो, त्यसलाई हल पनि भएको छन् धेरै घटनाहरू। त्यही अनुसारको मैले गर्न खोजेको थिएँ, त्यो अलिक अगाडि हो, तर त्यो गम्भीरतापूर्वक लिएनन्। अहिले आएर अब मलाई के लाग्छ भने ढिलो नहोस् के संविधान संशोधन गरेर समाधान गरौँला भन्ने कुरामा यदि उहाँहरू अब पुग्न अब ढिलो गरिराख्नु भएको छ,
प्रधानमन्त्रीले त फेरि यसलाई त इग्नोर गरिसक्नुभयो नि होइन? अब त 87 सालतिर हो भनिसक्नुभयो।
बुझेँ अनि बुझेँ त्यसका अब यो इग्नोर भएपछि 47को संविधानको हालत के थियो भने त्यो बिचरा 47को संविधान संशोधनै नदेखिकन शहीद भयो के, मृत्युवरण गर्यो र त्यसका निर्माताहरू मलामी जान पाएनन्, थाहै पाएनन् कहिले मर्यो भनेर। 127मा आएर आइसियुमा बसेको थियो, 127 धाराको आइसियुमा त्यो रुममा। अनि त्यसपछि त्यो ठ्याक्क गरेपछि जानुभयो उहाँ, त्यो संविधानजी जानुभयो उहाँहरू सबजना हो। मैले भन्न खोजेको के हो भने अब चाहिँ जोखिम, अब चाहिँ घाइते त भइ छँदैछ संविधान, तर अब चाहिँ प्राण पखेरु नउडोस् भनेर यदि त्यो भयो भने then what, समस्या त्यो छ क्या।
तर फेरि यसको अर्को एङ्गलबाट हेर्ने हो भने कतिलाई यसको समानुपातिकको चरित्र मन नपरे होला, कसैलाई प्रदेशको संरचना,
गरे हुन्छ भने मैले भन्न खोजेँ त्यो समानुपातिक भनेको हो
त्यसो हो भने त गएकोमा खुसी मनाउने पनि त
होइन, त्यस्तो होइन। यदि उहाँहरूलाई मन नपरेको कुरा पनि संशोधनको लागि ल्याउनु पर्थ्यो त होइन। मन नपरेको चिज कमल घिउ पिउनु पर्दैन, सिधै घिउ पिए भइगयो।
अलिकति क्याटेगोरीको कुरा गरौँ। तपाईँ प्रधानमन्त्री ओली चाहिँ कुन मुडमा देख्नुहुन्छ अहिले?
अहिले मैले धेरै भयो भेटेको छैन, मुड कुनै देखिराख्नु, म त आफै बाहिर छु, धेरै तराईतिर थिएँ। अहिले उहाँहरूसँग कसैसँग मेरो भेटघाट छैन, न त शेरबहादुरजीसँग न त ओलीजीसँग, अहिले प्रचण्डजीसँग पनि भेट भएको, कसैसँग अहिले भेट भएको छैन।
प्रचण्डजीसँग चाहिँ? ए,
त्यस कारणले चाहिँ कुन मुडमा कुन छ, तर मैले देखिरहेको मुड भनेको मभन्दा अलिकति उहाँहरू विलक्षण प्रतिभा हुनुहुन्छ, मङ्गल ग्रहबाट आउनुभएको प्राणी त होइन होला नि, सँगै काम गरे त हो नि, सँगै सँगै गरे हो, साथै साथै गाई चरा कृष्ण बना कन्हैया होइन, त्यो अलग कुरो हो।
तपाईँहरू सङ्गतै गरे मान्छे हो नि,
तर
एउटा ग्वाला हुने अर्को चाहिँ कृष्ण कन्हैया त हुने त होइन होला।
त्यस कारणले मैले बढी विलक्षण उहाँहरू सोच्नु भएको कामले देखाएन के भने साह्रै विलक्षण सोच्नु भएको छ भने कामले साबित गर्न सकिरहेको छैन क्या।
मतलब कुनै त्यस्तो खतरा मुडमा तपाईँ देख्नुहुन्न कि केही करिस्मेटिक केही गरौँ अथवा केही परिवर्तन गरौँ भन्ने मुडमा तपाईँ देख्नुहुन्न?
अब स्थिति बिग्रिँदै गइरहेको छ, स्थिति झन् बिग्रियोस् कि हो त्यो पो सोच हो कि उहाँहरूको।
अलिकति प्रधानमन्त्री अलिकति बढी इगो लिने खालको हुनुहुन्छ, यो सबैले भन्छन्, एमालेकै मान्छेहरूले पनि भन्छन्, भीमरावलको गतिलाई हेरेर पनि सबैले कुरा भन्न नै सक्ने कुरा हो। हिजोको 10 भाइहरूको आज के हालत छ त्यहाँबाट पनि तपाईँ हामी बुझ्न सकि नै हाल्छौँ। त प्रधानमन्त्रीको यो प्रवृत्तिले झन् ठुलो खतराको सामना त गर्नुपर्ने होइन हामीले।
यस्तो छ, मलाई एउटा कुरा
मैले यो किन भने कतिपय मान्छे चाहिँ यो
हाम्रो समाजको समस्या यही छ के उहाँलाई सबभन्दा बढी भरथेक गर्ने मान्छे को हो भने शेरबहादुरजी हो। बारम्बार भन्नुहुन्छ पुरा समर्थन, पुरा म साथमा छु, राम्रो काम भइरहेको छ। उहाँले जतिखेर बोल्नुभयो, एक त कम बोल्नुहुन्छ तर बोल्दाखेरि यही अमृतवाणीहरू हुन्छ उहाँको। अनि त्यसमा प्रधानमन्त्रीको के दोष हो त? त्यसो भए प्रधानमन्त्री त के लाग्यो भने मेरो कोलिसन पार्टनर यति दङ्ग छ मेरो कामबाट, यति खुसी छ, प्रसन्न छ, अनि अरूको मैले के चिन्ता गर्नु परेको छ र? बाँकी त विरोध गरिरहेछन्, मलाई अप्ठ्यारो पार्न खोजिरहेछन्। शेरबहादुरजी त गजबले तारिफ गरिराख्नु भएको छ, एकदम मैले राम्रै गरिरहेको छु त उहाँले भनिराख्नु भएको छ नि। अनि प्रधानमन्त्रीले के दोष दिने त?
राम्रो नगरे भए त समर्थन गर्छु भनिराख्नुहुन्न थियो।
पटक पटक फेरि
फेरि अर्को कुरा, विपक्षीहरू कमजोर छन्, मत कम छ। प्रचण्डजीले जतिसुकै बल गरे पनि देउवाले जबसम्म
होइन, अब त्यो त अङ्कगणितको कुरो हो, त्यो मत कम हुने नहुने भने अङ्कगणित हो, संसदभित्र अङ्कगणित उहाँहरू बलियो हो। तर अलिकति विवेक नपुर्याउँदाखेरि यो अध्यादेशको विषयमा के हविगत भयो उहाँहरूको, दुइटै महान व्यक्तित्वहरूको राष्ट्रिय सभाबाट पारित गर्नलाई त अरूको सहारा त चाहियो।
अङ्कको दम्ब पनि नदेखाए भयो त्यसभएदेखि
एक्ज्याक्टली विषयलाई तपाईँ सही ढङ्गले लग्नुभयो देशको हितमा, जनताको हितमा।
त्यसमा यो सरकार कति मजबुत छ?
होइन, मजबुत त अब एकदम भीमकाय नै छ, यसमा दुईमा छैन प्रतिनिधि सभामा, तर राष्ट्र सभामा गएर चाहिँ त झऱ्यो नि भारत।
यो सरकार टिकेको भनेको देउवाको बलमा टिकेको हो कि केपी ओलीको आफ्नै सामर्थ्यमा हो?
अनि दुइटैको मेलले हो, दुइटैको के छ भने फिलिङ, हामी दुइटा मिल्दासम्म जे पनि गर्न सक्छौँ, कसले के गर्न सक्छ र भन्ने।
ओलीपछि देउवा प्राइम मिनिस्टर भएको हेर्न तपाईँ कति आतुर हुनुहुन्छ?
होइन, म त कोही भएको पनि आतुर छैन, किनभने समस्या जतातिर छ नि त्यो समाधान होस्, त्यसमा आतुर छु म। अर्थतन्त्रको समस्या छ, जनतामा निराशा जुन आएको छ त्यो हेर्नुपर्ने भएको छ। ग्रे लिस्टमा गइसक्यौँ, अझै पनि अप्ठ्यारो अप्ठ्यारोमा हामी पर्दै त्यसका असरहरू गरी अझ पनि हामी चेतना आइरहेको छैन। अनि उहाँहरूलाई चाहिँ पटक पटक हेरेकै हो भने फेरि के आतुरता भने कुनै नयाँ चिज त होइन नि।
होइन, अस्ति चाहिँ मलाई किन सोधायो भने अस्ति म अब प्रधानमन्त्री हुन्छु त्यसपछि धेरै कुराहरू ठिक हुन्छ, उहाँले पब्लिकली बोल्नुभयो नि त होइन, पब्लिक स्पिच छ उहाँको।
उहाँ त पटक पटक भइसकेकै हो, पटक पटक हुँदाखेरि सबैले देखेकै हुन्। नेपाल मात्रै एउटा यस्तो देश हो कि जहाँ पटक पटक प्रधानमन्त्री हुनलाई त्यो पहिले प्रधानमन्त्री भएको हुनाले योग्य मानिएको, पहिले विफल भएको हुनाले फेरि विफलताको लागि जाँदै हुनुहुन्छ भन्ने होइन कि पहिले उहाँ प्रधानमन्त्री भइसक्नु भएको थियो, तर प्रधानमन्त्री भइसकेको मान्छे हो, त्यसमा योग्य हो भनेर मानिन्छ। तर उहाँ पहिले विफल भइसक्नु भएको, कसैको विषयमा, उहाँ शेरबहादुरजीको मात्रै भने, जो पटक पटक भएको छन् तिनको सबैको विषयमा भन्दैछु।
उहाँहरू बिग थ्री नै, बिग थ्री
उहाँहरू पटक पटक असफल किन नभन्ने हो यिनीहरूलाई?
अब त होइन, शब्द अर्कै प्रयोग गर्नु पर्यो।
पटक पटक विफल भएकाहरू फेरि अर्को पटक विफल हुनको तयारीमा छन् भनेर किन नभन्ने,
मौका परीक्षा भन्छ नि होइन, एसएलसी दिँदा हामीले दिँदा होइन मौका परीक्षा भन्थ्यो नि फेल भएकालाई मौका परीक्षाको।
किन नभन्ने त्यसो भए? त्यस कारणले
यो अन्त्यमा चाहिँ म तपाईँसँग अलिकति जान्न चाहेको चाहिँ यो जुन एउटा पिक्चर यहाँले उतार्नुभयो नि, सत्ता पक्षको काम नै यस्तो प्रकारको छ कि त्यो आक्रोश भिड सडकमा उत्रियोस् भनेर।
हो नै हो नै।
सडक त यसै पनि तातिराखेको छ, यो चैत वैशाखको फेरि हाम्रो नेपालको त आन्दोलनको मौसम हो, फेरि यो यसै पनि हो, यो इतिहास गवाह छ नि त्यसमा होइन। भन्दाखेरि चाहिँ नि एक थरी मानिसले म के भने सुन्छु भने यो माहौल गरमागरम हुन्छ र यो अस्थिर र अनियन्त्रित भिड जब निस्कन्छ त्यसमा सेना निर्णायक हुन्छ र ऊ त्यसमा माइन्युटली हेरिराखेको छ भनेर। यसमा तपाईँलाई
यसो भए सेना अथवा सुरक्षा निकायहरूले हरेक घटनाक्रमलाई त नजिकबाट हेरि नै रहेका हुन्छन्, अनि त्यो हेर्न पनि उनीहरूको फेरि त्यो काम कर्तव्य अधिकारमै पर्ने चिज हो, त्यो कुनै अनौठो होइन, त्यो हो नै। त्यसलाई चाहिँ हामीले धेरै अतिरञ्जित गर्ने स्थिति पनि होइन। यदि अराजकता भयो, काबुभन्दा बाहिर गयो, किनभने हामी त माओवादी द्वन्द्वकै बेलामा पनि सेना त धेरै पछि निस्क्यो नि, पहिले त प्रहरी सशस्त्र यताउताबाट नै काम चल्यो, सेना त धेरै पछि निस्क्यो।
काम चल्यो
यद्यपि सेनाले पनि हल गर्न सकेन माओवादी द्वन्द्वलाई, तथ्य त यही हो होइन। राजनीतिक नै समाधान खोज्नु पर्यो त्यस बेला पनि, सैन्य समाधान त हुँदै भएन नि।
सैन्य समाधानले त टुङ्गो दिएन, माओवादीको सेनाले पनि जितेन।
दुइटै उही यी पनि राति राति कब्जा गरेर बस्थे माओवादीहरू पनि, 5 घन्टा 7 घन्टा कब्जा गरेर बस्थे। सेना पनि निर्मूल गर्न समाधान दिन सकेन, नदिएकै त्यो राजनीतिक समाधानै हुन्छ क्या त्यहाँ। अनि यस प्रकार अहिलेको पनि केही भइहालेछ भने त्यो राजनीतिकै समाधानमा जान्छ, राजनीतिक समाधान नै खोज्नुपर्छ। तर प्रश्न के छ भने अहिले जो छन् उहाँहरूले चाहिँ यो स्थितिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? अहिले भोलिको दिनमा राष्ट्र सहमतिको सरकार बन्नको नारा दिन सक्नुहुन्छ, भोलि आन्दोलन अलिकति चर्किँदै अन्तरिम सरकार जुन मैले हाम्रो अनुभव जीवनभरि त यही गरियो नि, आन्दोलनै मात्र बित्यो नि हाम्रो पनि, हाम्रो लागि नयाँ त होइन नि।
होइन, अन्तरिम सरकार भनेको छ, राष्ट्रिय सभा बनाएको छ।
जेल, नेल, निर्वासन, आन्दोलन यो सबै त
हुँदा हुँदा खिलराजलाई लगेर समेत
भने गरिएकै हो नि सबै। त्यस कारण कुनै अनौठो यो होइन। प्रश्न के छ भने जुन मूलभूत फन्डामेन्टल्सहरू छन् त्यसमा चाहिँ परिवर्तन चाहनेहरूले पनि आफ्नो के अरे रोडम्याप क्लियर गर्नुपर्छ। होइन भने खालि यो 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 असन्तोषको चाहिँ लाभ अनि पछाडि फर्काउने हिसाबले जान मिल्दैन।
त्यसले कुनै निकास
के नेपाली जनता फेरि ठगिन्छ। म जनताको पक्षमा कुरा गर्दैछु मैले। अहिले जोस खरोसमा भावनामा आउने अनि त्यसपछि ए आफै चाहिँ भनौँ न अब भएको राजकीय सत्ता सार्वभौम सत्ता पनि गुमाएर बसेको छ, अरू पनि गरेर बसेको छ, अनि त्यसपछि होसमा आएर पनि काम छैन नि फेरि। अनि यो सब क्लियर आउनु पऱ्यो सबैजना। मैले भन्न खोजेँ त्यति मात्रै हो। संविधानको विषयमा के सोच हो, संविधानले स्थापित गरेका मूल्य मान्यता सिद्धान्तको विषयमा कुन कुन राजनीतिक शक्तिको के सोच छ, अहिले भएकाहरूको के के मन परेको छैन त अब बिस्तारै निस्किरहेको छ नि। समानुपातिकले यो गर्यो, प्रदेशले ऊ गर्यो, त्यो पनि आउनु पर्यो नि, प्रकट हुनु पर्यो नि, प्रकट हुनु पर्यो।
खोल्दै आउनु पर्यो।
त्यो प्रकट भएपछि अनि एउटा सतहमा आएपछि निस्किन्छ। अनि जो जो एक्टिभ जहाँ जहाँ हुन्छन् हुन्छन्। के मधेस चुप लाएर बस्ला र आदिवासी जनजाति चुप लाएर बस्छन् भने, थारूहरू चुप लाएर बस्ला नि भने, होइन? ती पराजित अतीतका राज्यका रैती त होइनन् नि। मैले भन्न खोज्दा त्यो उहाँहरू पनि आउनु पर्यो। त्यस कारणले अनि हुन्छ,
एउटा बाटो खोल्छ त्यसले, एउटा बाटो दिन्छ, एउटा बाटो दिन्छ,
अलिक खोल्छ। त्यो राजनीतिकै समाधान हो फेरि,
अर्को कुनै समाधान होइन, राजनीतिक समाधान।
कुनै राजनीतिक समाधान
यो जो मान्छेहरू भन्छ नि सेना आउने, यो आउने, त्यो आउने, भारत हाबी हुने आदि इत्यादि।
होइन। त्यत्रो द्वन्द्व हुँदाखेरि हामीले त्योभन्दा त कमै होला नि हो, माओवादी द्वन्द्वभन्दा त कमै होला नि, जे भए पनि कमै होला नि। त्यहाँ त सैनिक सेनाले समाधान, सैनिक समाधान हुन सकेन भनेपछि राजनीतिकै समाधानले बाटो निकाल्यो भनेपछि भविष्यको पनि त्यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हृदय त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँग कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
क्लासिक टेक छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।